परमेश्वरलाई महिमा भएको छ आजको यो समयको निम्ति। उहाँले हामीलाई यो मौका दिनुभएको छ। आज फेरि यसरी अनलाइनको माध्यमबाट उहाँको महिमा गर्ने यो मौका अनि अवसर दिनुभएको छ। अनि आजको यो अनलाइन संगतिमा म तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। हामी सुरुमा सुरुको प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ तपाईँको प्रेम र कृपाको निम्ति र सत्य साँचो परमेश्वर, पवित्र धर्मी परमेश्वरलाई हामी हृदयमा चढाउँदछौँ। बुवा प्रभु, तपाईँले हामीलाई हप्ताभरि शान्ति सुरक्षा दिनुभयो अनि आजको यो दिनमा प्रभु तपाईँको महिमा, तपाईँको प्रशंसा गर्ने यो मौका अनि अवसर दिनुभएको प्रभु तपाईँलाई धन्यवाद गर्दछौँ। बुवा अहिले हामी यो अनलाइन संगतिले सुरु गर्न गइरहेका छौँ। पवित्र आत्मा हाम्रो साथमा हुनुभएको छ, हामी प्रत्येकलाई सहायता गर्नुभएको छ। हामीले गाउने गीतहरूबाट हरेक कुराले प्रभु तपाईँको महिमा, तपाईँको प्रशंसा भएको छ। येशू प्रभुको नाममा आमेन। हामी सुरुमा एउटा गीतलाई गाउनेछौँ। 289 नम्बरको कोरसलाई गाउनेछौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यो समय यो भजनबाट हामी राम्रोसँग गाउन सकेका छौँ। अनि बाँकी समय चाहिँ म मामा अनुपलाई दिन चाहन्छु। हामी यो समय परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ।
हुन्छ, सबैजनामा जय मसीह। आउनुहोस्, हामी आराधनातर्फ जानेछौँ अनि हामी यो समय भजन सङ्ग्रह 34 अध्यायलाई हामी पाठ गर्नेछौँ। भजन सङ्ग्रह 34 को 1, 3, 4,
दसौँ।
10 सम्म हामी यसलाई पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ शीर्षकमा, परमेश्वरका भलाइको निम्ति स्तुति गान, दाउदको भजन। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो। मलाई मेरो सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका दूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन।
आमेन, आमेन।
आमेन। हुन्छ, हामी यो पदहरूलाई मनन गर्दै हामी परमेश्वरलाई आराधना गर्नेछौँ। हामी केही गीत गाउँदै हामी परमेश्वरलाई महिमा गर्नेछौँ।
हृदयमा ल्याउँछु गहिरो तृष्णा, प्रभु तपाईँको मुहार हेर्ने चाहना।
संसारका परमेश्वर तपाईँ हुनुहुन्छ र मेरो पनि परमेश्वर र हाम्रो परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। हाम्रो हरेक अवस्थामा दिनभरि अनि प्रभु हप्ताभरि, महिनाभरि र प्रभु हाम्रो सबै अवस्थाहरूमा तपाईँले सुरक्षा दिनुभयो। तपाईँलाई धन्यवाद भन्न चाहन्छु। प्रभु तपाईँको महिमा गर्नको योग्य छ, किनभने प्रभु तपाईँले हामीलाई बनाउनु भयो। कारण प्रभु तपाईँको प्रशंसा अनि तपाईँकै महिमा गर्नको लागि हो परमेश्वर। धन्यवाद प्रभु, तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ जसलाई आराधना गर्नको योग्य छ, जसलाई अनि भक्ति चढाउनको योग्य छ परमेश्वर। प्रभु धन्यवाद। त्यसै कारण हामी प्रभु तपाईँलाई प्रभु आराधना गर्न रोक्ने छैनौँ, हामी थाक्ने छैनौँ प्रभु। हामी हर पल हर क्षण प्रभु तपाईँको महिमा गर्नलाई हामी तत्पर हुनलाई अझै हामीलाई शक्ति तपाईँले दिनुभएको होस् प्रभु। धन्यवाद। सदैव तपाईँको आराधना गर्दछौँ प्रभु। धन्यवाद। हामी तपाईँको नाउँलाई पुकार्न कहिले रोक्ने छैनौँ प्रभु। धन्यवाद।
रोकिँदिन,
आराधना गर्न हामी रोक्ने छैनौँ प्रभु। हाम्रो दिन प्रतिदिन प्रभु तपाईँलाई हामी आराधना चढाउन चाहँदछौँ र प्रभु हामीलाई अझै तपाईँले शक्ति दिनुभएको होस् र ताकि तपाईँको अझै प्रशंसा महिमा गर्न सकौँ। धन्यवाद प्रभु। अहिलेसम्म प्रभु हामीलाई सदैव तपाईँको आराधना गर्ने मौकाहरू हामीलाई दिनुभयो अनि ती अनुसार प्रभु हामी तपाईँलाई प्रशंसा गर्ने अनि प्रभु समयहरू दिनुभयो। धन्यवाद। ती अनुसार हामी चढाउन पाउँदा प्रभु तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। अनि हाम्रो दिन प्रतिदिनबाट प्रभु तपाईँलाई चढाएको आराधना भक्ति प्रभु तपाईँले लिनुभएको होस् अनि ग्रहण गर्नुभएको होस्। प्रभु सबै कुरा तपाईँको हातमा राख्दछौँ, जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन। हुन्छ, मामालाई परमेश्वरले आशिष दिनुभएको होस्। यो समयमा हामी भेटी उठाउनेछौँ। भेटीको लागि चाहिँ हामी प्रशस्तै भन्ने गीतलाई गाउनेछौँ।
गाँसिएको छु म, जिउँदो दाखको बोटसित बहिआउँछ जीवन ममा येशूबाट। गाँसिएको छु म, जिउँदो दाखको बोटसित बहिआउँछ जीवन ममा येशूबाट। प्रशस्त प्रशस्त पोखिने गरेर, प्रशस्त प्रशस्त पोखिने गरेर।
आमेन। परमेश्वरलाई महिमा भएको होस् यो गीत वचनहरूबाट। अनि यो समयमा चाहिँ हामी भेटी र वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। यसको अगुवाई चाहिँ म आफै गर्नेछु। हस्, प्रार्थना गरौँ। प्रभु धन्यवाद छ बुबा यो समयको निम्ति बुबा। अनि बुबा, अनि यो समयमा हामीले तपाईँको नाउँमा प्रभु भेटीहरू हालेका छौँ। प्रभु तपाईँले यसमा आशिष दिनुभएको छ बुबा। हाम्रो जीवनमा, हाम्रो परिवारमा प्रभु तपाईँले आर्थिक रूपमा विभिन्न किसिमले आशिष दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। प्रभु तपाईँको आदर प्रभु मान गरेर हामीले तपाईँको नाउँमा केही भेटीहरू खसालेका छौँ, दिएका छौँ। प्रभु तपाईँले यसमा आशिष दिनुभएको छ, हामी प्रार्थना गर्दछौँ बुबा। अनि यो समयमा हामी तपाईँको वचनबाट केही कुराहरू हेर्न गइरहेका छौँ। प्रभु तपाईँ हाम्रो साथमा हुनुभएको होस् बुबा। पवित्र आत्माले प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस् ताकि हामी तपाईँको वचन बुझ्न सकौँ बुबा। हाम्रो प्रभु समझ शक्तिहरू खोलिदिनु भएको होस् बुबा, प्रार्थना गर्दछौँ बुबा। अनि तपाईँको वचन ल्याउनु हुने तपाईँको दास छोराको जीवनमा प्रभु तपाईँले काम गर्नुभएको होस्, उहाँलाई सहायता गर्नुभएको होस्, प्रार्थना गर्दछौँ। बाँकी समय प्रभु तपाईँको हातमा राख्दछौँ, येशू प्रभुको नाम, आमेन। यो समय म मामा रमेशलाई दिन चाहन्छु। उहाँले हाम्रो बिचमा आज वचन बोल्नुहुनेछ।
यहाँहरू सबैजनालाई जय मसीह, सँगसँगै हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई हाम्रो अनलाइन यो डिस्कोर्डको माध्यमबाट जतिजना यहाँ सहभागी हुनुहुन्छ। मलाई सुन्दै हुनुहुन्छ है? ओके, ल प्रार्थनाको लागि हाम्रो भान्जाहरूलाई धन्यवाद र जतिजना आउनु भएको छ फेरि पनि हार्दिक स्वागत भन्न चाहन्छु। हामी वचनतिर गइहालौँ। हाम्रो आज चाहिँ कलस्सीको पुस्तक 2:6-10 सम्म यो खण्डहरूबाट हामी हेर्नेछौँ। यहाँहरू सबैजनाले आफ्नो वचन छ भने हेर्न सक्नुहुन्छ, नभए ध्यान दिएर सुन्न सक्नुहुन्छ। यहाँहरूको बिचमा राख्नेछु। यहाँनिर यसरी लेखिएको छ, ख्रीष्टको जीवनद्वारा छुटकारा भनेर हामीले शीर्षक दिएको छ। म 6 देखि 10 सम्मलाई पाठ गर्नेछु। यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिनीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका विश्वासमा दरिला भएका हौ। ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रा छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्दछ। 10मा, र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ, उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। आमेन। अनि यहाँनिर हामी कलस्सीको थोरै अलिकति ब्याकग्राउन्डहरू हाम्रो अघि योभन्दा अगाडिको साथीहरूले पनि सायद भन्नुभयो होला। यो कलस्सी भने चाहिँ अहिलेको मध्यपूर्व यो टर्की भन्ने ठाउँमा पर्ने रहेछ। अनि पावल चाहिँ आफ्नो सेवकाई र सँगसँगै मिसनको क्रममा चाहिँ एफिसस भन्ने ठाउँमा पुग्छ। अनि त्यहाँनिर चाहिँ उताबाट यो कलस्सी भन्ने ठाउँको जो 50 कोस जति टाढा पर्ने रहेछ, अनि त्यहाँका एकजना व्यक्ति इपाफ्रास भन्ने व्यक्ति चाहिँ अनि पावल त्यहाँनिर एफिससमा पावलले प्रचार गर्दै गर्दाखेरि उसले पनि त्यहाँनिर सुनेर विश्वास गरेर चाहिँ पछि कलस्सीमा गएर चाहिँ उसले मण्डली स्थापना गरेको थियो, जहाँ चाहिँ झुटा शिक्षाका भनौँ न विभिन्न भ्रम फैलाउने विभिन्न शिक्षाका मानिसहरू पनि समूहहरू पनि थिए, जसले चाहिँ त्यहाँका विश्वासीहरूलाई र उनीहरूलाई अलिकति असर पर्ने भएको कारणले गर्दाखेरि अनि यहाँनिर त्यो व्यक्तिले चाहिँ हाम्रो मण्डलीहरूलाई एउटा लाइनमा आउनको लागि कुनै एउटा राम्रो कुराहरू तपाईँको वचन अनुसार, सिद्धान्त अनुसार, बाइबलले सिद्धान्त अनुसार हामीलाई एउटा पत्र लेखेर पठाइदिनुहोस् भन्ने प्रस्तावमा चाहिँ यहाँनिर पावलले चाहिँ कलस्सीका मण्डलीहरूलाई चाहिँ यो पत्र लेखिएको छ है। गलातीको पुस्तकमा पनि तपाईँले त्यो कुराहरू पाउनुहुन्छ होइन, हिब्रूमा पनि त्यस्तै गरेर विश्वासीहरूले उत्साह दिएको कुराहरू पाउनुहुन्छ। अनि यहाँ पनि कलस्सीमा भएका मण्डलीहरूलाई त्यहाँनिर विभिन्न किसिमका शिक्षाहरू आइराखेको थियो, त्यसबाट सतर्क रहनको लागि यहाँनिर हामीलाई वचन दिएको छ। अनि सुरुमा हामी यहाँ हेर्दै गर्दाखेरि पहिलो कुरा चाहिँ के छ भने ख्रीष्टमा रहनको लागि है पावलले यहाँनिर सिकाउँदछन्। यहाँनिर उही तरिकाले सुरु गर्नुभयो र निरन्तरता दिनुभयो कि पावलले जोड दिन्छन् कि जसरी कलस्सीहरूले सुरुमा ख्रीष्ट येशूलाई है प्रभुको रूपमा स्वीकार गरे, त्यसरी नै र उनीहरूले चाहिँ उहाँसँग एकतामा र आफ्नो दैनिक जीवन जारी राख्नुपर्छ भन्ने कुरा सन्देश यहाँनिर दिएको छ है। अनि यसबाट हामीलाई पनि यो कुराहरू छ कि हामीले जुन विश्वास, जुन सुसमाचार हामीले सुन्यौँ, यी वर्तमान समयहरूमा विभिन्न शिक्षाहरू आउँछन् मान्छेहरूलाई भ्रम फैलाउनको लागि होइन, मान्छेहरूलाई सानो कुराहरू विभिन्न कुराहरूले गर्दाखेरि हो जस्तै फिल बनाउँछ है, हो जस्तै फिल बनाएर कतिपटक हामीले विभिन्न खण्डहरू देखाउन सक्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ होसियारी हुनुपर्ने कुराहरू छ। हामीले पहिलो सुरुमा जुन विश्वास, जुन सुसमाचार सुन्यौँ, त्यसमै हामी चाहिँ एकदमै अडिग रहनको लागि यहाँनिर चाहिँ हामीलाई वचनले सिकाउँदछ है। अनि हामी चाहिँ सुरुमा जस्तै अनुग्रह र भरोसामा भर सुरुकै हामी जसरी आएका छौँ त्यसरी नै बढ्नुपर्ने, त्यही कुराहरूमा नै विश्वास गरेर, त्यही कुराहरूमा अडिएर नै, त्यही जगमा नै अडिएर हामी हिँड्नुपर्ने कुराहरू छ, बढ्नुपर्ने कुराहरू छ है। जरा गाडेको र निर्माण गरिएको चाहिँ उहाँ चाहनुहुन्छ। अनि यस्तै गरेर दोस्रो कुरा चाहिँ छलको विरुद्धमा यहाँनिर चेतावनी दिएको कुराहरू छ, पद 8 तिर तपाईँले हेर्नुभयो भने है। अनि हाम्रो हृदयलाई रक्षा गर्ने कुराहरू छ, हाम्रो विश्वासलाई रक्षा गर्ने, बचाउनु पर्ने कुराहरू छ। पावलले यहाँनिर मण्डलीहरूलाई भनेको छ कि हेर्नुहोस् भनेर चेतावनी दिन्छन् कि कसैले पनि तिनीहरूलाई खाली छली दर्शनहरू मार्फत चाहिँ कब्जा नगरोस् भन्ने चाहिँ चाहन्छन् है। कि कसैले पनि उनीहरूलाई खाली छली दर्शन मार्फत कब्जा नगरोस् र कलस्सीमा भएका मण्डलीहरूलाई चाहिँ झुटा शिक्षाहरूको चाहिँ सामना गरिरहेको थियो कलस्सीमा भएको मण्डलीहरूले। अनि यसै गरी नै अहिले वर्तमान समय पनि हाम्रो मण्डलीहरू यस्तै किसिमका धेरै झुटा शिक्षादेखि चाहिँ झुटा शिक्षाहरूको चाहिँ सामना गरिराखेको छ है। अनि कति मण्डलीहरू त त्यो कुराहरूमा फसेर चाहिँ पछाडि हटेको कुराहरू पनि छ, गएको उनीहरूसँग उनीहरूको शिक्षातिर लागेको कुराहरू छ होइन। विभिन्न कारणहरूले उनीहरूले लोभ देखाउँछन् होइन, धार्मिक भनौँ न वचनको कुराहरूलाई तोडफोड गरेर चाहिँ हो जस्तै बनाइदिन्छन्। हामीलाई चाहिँ हाम्रो विश्वासीहरूलाई चाहिँ हामीले अहिलेसम्म बाइबल त बुझ्दै नबुझेको पो रहेछ, बल्ल बुझ्यो भन्ने जस्तो बनाएर चाहिँ अहिले धेरैजनाहरू फसिराखेको छ है। त्यस कारणले गर्दाखेरि हामी जुनसुकै ठाउँमा भए तापनि, जहाँ भए तापनि यस्तो कुराहरू सामना गर्नु एक हामीले गर्नुपर्ने अवस्थाहरू आउन सक्छन्। त्यो समयमा चाहिँ हाम्रो विश्वासलाई चाहिँ हामीले स्थिर राख्नु पर्यो जुन विश्वास, जुन सुसमाचारमा हामीले पहिलेदेखि नै विश्वास गर्यौँ र जरा गाडेर आएका छौँ, त्यो कुराहरूलाई हामीले नत्याग्ने, त्यो कुराहरूबाट दायाँ बायाँ नहुनको लागि हामीलाई वचनले चेतावनी दिँदछ। र म यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी एकदमै सचेत हौँ। र तेस्रो कुरा छ ख्रिस्टमा चाहिँ परमेश्वरको पूर्णताको विषयमा तपाईँले यहाँनिर तलतिर हेर्दै जानुभयो भने यहाँनिर 9 पदमा यो कुराहरू गरिएको छ है। पावलले हामीलाई गहिरो धर्मशास्त्रीय एउटा उदाहरण प्रस्तुत गर्छन् कि परमेश्वरको चरित्र सम्पूर्णता चाहिँ येशू ख्रिस्टभित्र चाहिँ शारीरिक रूपमा बास गर्दछ र यसले येशू केवल एउटा स्वर्गदूत जस्तै अथवा एउटा आत्मा अथवा केवल एउटा असल शिक्षक मात्रै हुनुहुन्थ्यो भन्ने कुनै पनि विश्वासलाई चाहिँ यहाँनिर चाहिँ खण्डन गर्दछ है। अनि येशू चाहिँ यहाँनिर भनेको छ, किनकि ख्रिस्टमा ईश्वरत्वको सारा पूर्णतामा शरीरमा बास गर्दछ भनेको छ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ र उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ है। ख्रिस्ट चाहिँ हाम्रो समस्त सबै कुराहरूको अधिकारको चाहिँ शिर हुनुहुन्छ है। सबैभन्दा उहाँ चाहिँ सार्वभौमिक हुनुहुन्छ भन्ने कुराहरू पनि यहाँनिर हामी देख्न सक्छौँ। उहाँ चाहिँ सबै कुराहरूले पूर्ण हुनुहुन्छ भन्ने कुराहरू छ र उहाँमा नै हामीले सबै कुराहरू उद्धार हैन, मुक्तिको कुराहरू सबै कुराहरू उहाँमा नै हामीले पाइसकेका छौँ। उहाँभित्र हामी सबै कुराहरू हामीले विश्वास गरेको दिनदेखि उहाँबाट हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि अबका दिनहरूमा कोही कसैले उद्धारको लागि, छुटकाराको लागि अन्य कुनै विधिहरू, बाटोहरू देखाउँछन् भने, सिकाउँछन् भने त्यो कुराहरूबाट हामी चाहिँ एकदमै होसियार हुनुपर्ने कुराहरू छ है। अब यसमा यो विभिन्न कुराहरू आउँछन् होइन। अब अझै हाम्रो उद्धार चाहिँ मुक्तिको लागि चाहिँ हामीले यो गर्नुपर्ने रहेछ, त्यो गर्नुपर्ने रहेछ भनेर नयाँ नयाँ विधि विधानहरू आउन सक्छन्। त्यो कुराहरूलाई हामीले विचार गर्नु भएन है। यहाँनिर चाहिँ पावलले विश्वासीहरूलाई येशूप्रति चाहिँ आज्ञाकारी र भक्तिमा बाँच्नको लागि चाहिँ आदेश दिन्छन् है। जसरी उनीहरूले पहिले उहाँलाई आफ्नो प्रभुको रूपमा ग्रहण गरेका थिए, त्यसरी नै त्यही विश्वासमा चाहिँ बढ्दै जानको लागि अन्य सुसमाचारहरू, अन्य प्रचारहरूमा चाहिँ नलाग्नको लागि यहाँनिर भनेको छ र विश्वासमा स्थिरताको लागि यहाँनिर पनि सिकाएको छ। अनि त्यस्तै गरेर हामी यहाँनिर हेर्दाखेरि चाहिँ हामीले सबै किसिमको छलबाट होसियारी रहनको लागि यहाँनिर बताएको छ र यसोमा आफ्नो जीवन जरा गाडिराख्नको लागि, जसरी एउटा रुखले चाहिँ पानीको लागि आफ्नो जरामा, रुख चाहिँ एउटा पानीको लागि आफ्नो जरामा भर पर्छ र जस्तै गरेर जराबाट चाहिँ उसले चाहिँ पोषणहरू पाउँछ, त्यसरी नै चाहिँ त्यस्तै गरेर एउटा भवन चाहिँ एउटा बलियो जगमाथि भर पर्छ, त्यसरी नै तपाईँ र मेरो जीवनको पूर्ण रूपमा चाहिँ हामी चाहिँ ख्रिस्टमा भर पर्नुपर्छ भन्ने कुराहरू छ। किनभने ख्रिस्टद्वारा चाहिँ हामीहरूले यो सबै कुराहरू पाउँछौँ। ख्रिस्ट चाहिँ हाम्रो चट्टान हुनुहुन्छ र जसमाथि हाम्रो विश्वासको जग चाहिँ बसालिएको हुनुपर्छ भनेर बाइबलले भन्छ है। यस कारणले गर्दाखेरि हाम्रो विश्वासको जग चाहिँ ख्रिस्ट हुनुहुन्छ र हामीले जुन पहिला सुसमाचार सुन्यौँ, जुन सुसमाचारमा हामीले विश्वास गर्यौँ, ग्रहण गर्यौँ, त्यो कुरामा स्थिर रहनको लागि बाइबलले हामीलाई चेतावनी दिन्छ, सिकाउँछ। यहाँनिर पावलले पनि कलस्सीमा भएको मण्डलीहरू त्यही भन्दैछ। तपाईँले अरू पत्रहरू पनि हेर्नुभयो भने पनि धेरै मण्डलीहरू चाहिँ, धेरै ठाउँको मण्डलीहरू यस्तै किसिमको सामना गरिराखेको थियो। त्यस कारणले गर्दाखेरि फेरि पनि मैले दोहोऱ्याएँ, तपाईँ विश्वको जुनसुकै ठाउँमा भए तापनि अनि तपाईँले पनि यस्तै कुराहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छन्। यो बेलामा हामीले यो वचन याद गरौँ है। यो वचनलाई याद गरेर हाम्रो विश्वासलाई स्थिर पारौँ र हाम्रो विश्वासको यात्राबाट हामी दायाँ बायाँ नभएर चाहिँ स्थिरतामा चाहिँ अगाडि बढौँ र ख्रिस्ट चाहिँ हाम्रो जीवनको मूल हुनुहुन्छ है। उहाँ चाहिँ हाम्रो जीवनको जग हुनुहुन्छ, विश्वासको जग हुनुहुन्छ र उहाँ हाम्रो विश्वासलाई पुरा गर्ने पनि उहाँ नै हुनुहुन्छ है। यही भन्दै म यहाँहरूलाई आज वचनलाई राख्न चाहन्छु र बाँकी समय फेरि हाम्रो सञ्चालकलाई दिन चाहन्छु। हस्, धन्यवाद।
मामालाई परमेश्वरले आशिष दिनुभएको होस्। उहाँले हाम्रो बीचमा परमेश्वरको वचन सुनाउनु भएको छ अनि वचनले भने जस्तै हामी वचनअनुसार चाहिँ हामी जीवन जिउँ। अनि यो समयमा हामी विषयहरूमा प्रार्थना गर्नेछौँ। अनि म तपाईँहरूको बीचमा केही विषयहरू सेयर गर्न चाहन्छु। विशेष गरी हामी हाम्रो बाहिर रहनुभएका र विश्वासीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी मण्डली परिवारको निम्ति प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूको पनि केही विषयहरू, प्रार्थनाको विषयहरू छ भने सेयर गर्नुहोस्।
जय मसीह सबैजनालाई।
जय
मेरो एक्जामको लागि प्रार्थना गरिदिनु होला सबैजनाले। धन्यवाद।
हस्, अरू कसैको छ भने सेयर गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी यी विषयहरूमा हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ तपाईँको प्रेम र कृपाको निम्ति। प्रभु आजको समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बा। यसरी बुबा तपाईँको महिमा गर्ने यो मौका अनि अवसर दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बा। हामी विशेष प्रार्थना गर्दछौँ जति पनि हाम्रा विश्वासीहरू बाहिर हुनुहुन्छ बा, प्रत्येकलाई प्रभु तपाईँले सुस्वास्थ्य दिनुभएको छ हामी प्रार्थना गर्दछौँ बा। अनि कुनै दुष्ट बाधक परीक्षाहरूदेखि दुर्घटनाहरूदेखि प्रभु जोगाउनुहोस्, बचाउनुहोस् बा। उहाँहरूको कमाइमा प्रभु उहाँहरूको कामहरूमा तपाईँले आशिष दिनुभएको छ बा। जहाँ भए तापनि प्रभु तपाईँको महिमा गर्ने छोरा छोरीहरू प्रभुले बनाउनु भएको छ हामी प्रार्थना गर्दछौँ। जतिजना बुबा अनि आज यो सङ्गतिमा आउन सक्नु भएन, आउँदो दिनहरूमा बुबा प्रभु तपाईँले ल्याउनु भएको छ हामी प्रार्थना गर्दछौँ बुबा। अनि प्रभु सङ्गति पाउन सकोस् बुबा, उहाँहरूको निम्ति हामी प्रार्थना गर्दछौँ बुबा। तपाईँको भय डर मान्ने, तपाईँको वचनसारको जीवन जिउने छोरा छोरीहरू प्रभुले बनाउनु भएको छ हामी प्रार्थना गर्दछौँ। कोही रोगी बिमारी हुनुहुन्छ भने प्रभुले निको चङ्गाइ पारिदिनु भएको छ हामी प्रार्थना गर्दछौँ। सहायता गर्नुभएको छ हामी प्रार्थना गर्दछौँ। अनि आज जति पनि हामी जतिजना उपस्थित भएका छौँ प्रत्येकको साथमा तपाईँ हुनुभएको छ, हामी प्रत्येकलाई सुस्वास्थ्य दिनुभएको छ बा। अनि तपाईँको महिमा गर्ने, तपाईँको वचनसारको जीवन जिउने छोरा छोरीहरू प्रभुले बनाउनु भएको छ बा। हाम्रो घटी कमी अभावहरूलाई तपाईँको हातमा राख्दछौँ, प्रभुले जुटाइदिनु भएको छ हामी प्रार्थना गर्दछौँ। हामीलाई शान्ति सुरक्षा दिनुभएको छ। हामी प्रत्येकको कामहरूमा वा व्यापार व्यवसायमा अनि पढाइमा प्रभु तपाईँले आशिष दिनुभएको छ हामी प्रार्थना गर्दछौँ। शान्ति सुरक्षा दिनु सहायता गर्नुभएको छ हामी प्रार्थना गर्दछौँ वा। हामी यसरी नै निरन्तर प्रभु तपाईँको महिमा गर्नलाई प्रभु तपाईँले सहायता गर्नुभएको छ बा। अनि हाम्रो मण्डली परिवारलाई प्रभु तपाईँको हातमा राख्दछौँ, जो जो जहाँ जहाँ हुनुहुन्छ प्रभु तपाईँको हातमा राख्दछौँ बा। शान्ति आनन्द दिनुभएको छ बा। अनि प्रभु तपाईँको वचनसारको जीवन जिउन, पवित्रताको जीवन जिउन सहायता गर्नुभएको छ। पापलाई घृणा गर्न, तपाईँलाई प्रेम गर्न हामीलाई सिकाउनु भएको सहायता गर्नुहोस्। तपाईँमा भरोसा गर्न हामीलाई सिकाउनुहोस् प्रभु। हामी एकले अर्कालाई आदर प्रेम वास्ता गर्दै र तपाईँको वचनमा एकले अर्कालाई उत्साह दिन प्रभु तपाईँले सहायता गर्नुभएको छ हामी प्रार्थना गर्दछौँ। हाम्रो मण्डलीका अगुवा पास्टरहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रत्येकलाई सुस्वास्थ्य दिनुभएको छ। तपाईँको वचन अझै गएर पढ्न, बुझ्न, अध्ययन गर्न अनि विश्वासीहरूलाई बुबा तपाईँको वचन खुवाउन, हेरचाह गर्न हरेक कुरामा प्रभु तपाईँले सहायता गर्नुभएको छ बा। उहाँहरूलाई स्वास्थ्य दिनुभएको छ बा। उहाँहरूलाई प्रभु तपाईँले शान्ति आनन्द दिनुभएको छ हामी प्रार्थना गर्दछौँ बा। प्रभु हामी प्रार्थना गर्दछौँ बा। अनि अहिले हामी यहाँबाट हामी यो हाम्रो फेलोसिपलाई हामी यहाँ अन्त्य गर्नेछौँ। हामी प्रत्येकसँग प्रभु तपाईँ रहनुभएको सहायता गर्नुहोस्। अनि रविन्द्र भाइले जुन प्रार्थनाको विषय सेयर गर्नुभएको छ, उहाँको इक्जामहरू आउँदैछ, प्रभु तपाईँले सहायता गर्नुभएको छ। पढेको कुराहरू स्मरण हुन गर्न अनि त्यो कुराहरूलाई प्रभु इक्जाममा लेख्नलाई प्रभु तपाईँले सहायता गर्नुभएको छ बा। प्रभु उहाँलाई प्रभु तपाईँले ज्ञान बुद्धि दिनुभएको छ हामी प्रार्थना गर्दछौँ बा। सहायता गर्नुभएको छ बा। अनि प्रभु सम्पूर्ण प्रभु तपाईँको हातमा राख्दछौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।
जय मसीह। जय मसीह।